दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे बुटोलबाट आयो निकै ठुलो खबर। एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न आग्रह। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागो। जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ। कुनै संस्था अगाडि लाग्छ, कसले के आयोजना गर्छ त्यो कुरा छाडिदिनुहोस्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार ललितपुरको गोदावरीमा वडा अध्यक्षहरूको भेलालाई सम्बोधन गर्दै भने, म साथीहरूलाई भन्न चाहन्छु, निर्देशनपछि आउला, 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै तयारी थाल्नुहोस्। प्रधानमन्त्री ओलीको यही अभिव्यक्तिलाई लिएर अहिले बहस र आलोचना सुरु भएको छ। केही सामाजिक सञ्जाल प्रयोगकर्ता र विपक्षीहरूले प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिको आलोचना गरिरहेका छन् भने नेकपा एमालेका नेता तथा कार्यकर्ताले बचाउमा उत्रिएका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले भने प्रधानमन्त्री ओलीले बोलेका सबै कुराहरूको जिम्मेवारी नलिने स्पष्ट पारेको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता डा प्रकाश शरण महतले प्रधानमन्त्रीले भनेका सबै कुराहरूको जिम्मेवारी नलिने स्पष्ट पारे। प्रधानमन्त्री एमाले पार्टीको नेता पनि हुनुहुन्छ। सबै उहाँले भनेका कुराहरूको जिम्मेवारी काङ्ग्रेसले लिने कुरा भएन। हामीलाई कब्जा सब्जामा ध्यान छैन। उनले काङ्ग्रेस समग्र संविधानको र प्रतिरक्षाको रहेकोमा स्पष्ट पारेका छन्। संविधानले दिएको अधिकार प्रयोग गरेर विरोध गर्न पाइन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ, तर त्यो शान्तिपूर्ण तरिकाबाट राख्नु पर्दछ। संविधानको खिलाफमै जान्छौँ भन्ने कुरा ठिक होइन भन्नेमा हामी विश्वस्त छौँ। महतले राजावादीहरू संविधानको विरुद्धमा जाने कुरा ठिक नभएको पनि बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकलाई उत्तेजक बनाउने अभिव्यक्ति दिन नहुने बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिलाई राजावादी समूहले आपत्तिजनक र उत्तेजनक अभिव्यक्ति भनेको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले सोमबार प्रेस वक्तव्य जारी गर्दै प्रधानमन्त्रीको जिम्मेवारी शान्ति, संविधानको पालना र जनताको सुरक्षामा केन्द्रित हुनुपर्नेमा उल्टो द्वन्द्व भड्काउने खालको भाषा प्रयोग गर्नु आश्चर्यजनक र आपत्तिजनक भएको बताएका छन्। आन्दोलनको स्वरूप भद्र अवज्ञा र सत्याग्रहमा आधारित हुनेछ, विज्ञप्तिमा उल्लेख गरिएको छ। जेठ 15 गते सरकार र गणतन्त्र पक्षधर दलहरूले गणतन्त्र दिवस मनाउने भव्य तयारी गरेका छन्। राजवादीले भने त्यसै दिनबाट राजा फर्काउने आन्दोलन चर्काउने घोषणा गरिसकेको छ। यसै मेसोमा आइतबार सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेको सचिवालय बैठक पार्टी कार्यालय च्यासलमा बस्यो। बैठकमा अध्यक्ष ओलीले राजावादीको आन्दोलन र गणतन्त्र पक्षधरले निर्वाह गर्नुपर्ने भूमिका बारेमा व्याख्या गर्दै उक्त दिन नेकपा एमाले देशभर गणतन्त्रको पक्षमा जनतालाई उभिन आह्वान सहितको निर्णय गराएका छन्। त्यसै दिन सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको बालुवाटारमा बैठक बसेको थियो। बैठकमा सरकार कानुन अनुसार कानुन कार्यान्वयन गर्न दृढ हुनुपर्ने निष्कर्ष निकाल्यो। यसको अर्थ राजावादीहरू राजा फर्काउने बहानामा पटक पटक झम्टिरहनेलाई दुवै दलले सामान्य रूपमा लिएका छैनन्। व्यवस्थाकै विरोधमा उत्रिएका राजावादीहरूको आन्दोलन अराजक बन्न सक्ने भएकाले सोही अनुसार सरकार सतर्क हुनुपर्नेमा दुई दल एकमत भएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान विरोधी गतिविधि गर्ने छुट कसैलाई छैन। गृहमन्त्री लेखकले भने व्यवस्था विरुद्ध गतिविधिका विरुद्ध सरकारको शून्य सहनशीलता रहेछ। सरकार विरुद्ध र व्यवस्था विरुद्ध गर्नेलाई कानुनी अनुसार कारवाही गर्ने चेतावनी दिए। दर्शक महानुभाव, त्यसैगरी पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्च अदालतबाट आएको आदेशपछि उनकी पत्नी निकिता पौडेलले धारणा सार्वजनिक गरेकी छन्। आदेश आउने दिनको अदालत यात्रा, आदेश नपाएर भोगेको पीडा र न्याय प्रणालीप्रति गहिरिँदै गएको असन्तोष उनको स्टाटसमा तीव्र भावनात्मक अभिव्यक्ति देखिएको छ। न्याय मर्दा गणतन्त्र पनि रोएको छ भन्ने आशयमा लेखिएको स्टाटसमा उनले अदालतको कार्यशैलीप्रति गम्भीर प्रश्न उठाएका छन्। उनले भनेका छन्, केही प्रमाण नभेटिता पनि मेरो श्रीमान विरुद्ध मुद्दा लगाइयो, नियत राखेर थुनियो। शुक्रबारको दिनलाई उनले जिन्दगीकै अत्यन्तै कठिन दिन भनेका छन्। अदालतबाट आधिकारिक आदेश सुन्ने आशामा बसेको 7 घण्टा आदेश सुनाउने प्रवक्ताको गायब हुने शैली र अन्तत बाहिरबाट नकारात्मक समाचार सुन्नु परेकाले आफू पूर्णतया ध्वस्त भएको उनले लेखेका छन्। अदालतले न्याय त दिएन दिएन, मानवीय व्यवहार पनि गरेन, मानवता हराएको देश उनले लेखेका छन्। शनिबार भैरवा पुगेको प्रसङ्ग।
उल्लेख गर्दै उनले आफू जिउँदो लास जस्तै भएर हिँडेको र श्रीमानसँग भेट भएपछि मात्रै होस खुलेको उनको भनाइ छ। निकिताको प्रश्न छ, अब न्याय माग्न म कहाँ जाउँ? उनले आफ्नो विश्वास र आस्थाको जग हल्लिएको बताउँदै लेखेका छन्, थाहा छैन फेरि स्थिर हुन्छ कि सदाका लागि ढल्छ। जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनाइको अन्तिम दिन न्यायालय न्यायकर्ता र न्यायालयप्रतिको दृढ विश्वास लिएर तेस्रो दिन पनि अदालत पुगे। बहस सकिएर आदेश आउने दिन सुनाउनेले जे जे सुनाए पनि अदालतप्रतिकै आस मर्न दिएन मनले, अन्याय हुँदैन भन्ने लागिरहेको थियो। हाम्रो तर्फबाट बहस राम्रो भयो। बेन्चका हरेक प्रश्नको कानुनी व्यवसायको तथ्यपूर्ण जवाब। बहसले तथ्य पक्रेर आदेश गर्न बेन्चलाई प्रशस्तै आधार दिएको ठाने। न्यायप्रतिको विश्वास झनै बढ्यो। करिब 2 बजेतिर बहस सकिएपछि आदेशको प्रतीक्षामा यताउति गरिरहे। केही पछि सह रजिस्ट्रार प्रवक्ताको कार्यकक्षमा बस्न भनियो। केही सञ्चारकर्मी पनि थिए। आदेश कुर्दा कुर्दै करिब 7 घण्टा बित्यो। एकछिन है भन्दै कार्यकक्षबाट निस्किएका प्रवक्ता फर्किएनन्। आदेश ल्याएर सुनाउनु पर्ने मान्छे नै हराए। श्रीमान त निस्किनु भयो भनेर एकजना पत्रकार भाइले जानकारी दिए। त्यसको आधा घण्टासम्म पनि आदेश लिएर कार्यकक्ष फर्किएनन् प्रवक्ता। बाहिर निस्कँदा एकजना आफन्तले फोनमा नेगेटिभ समाचार छ, मैले कान्तिपुरको अनलाइनमा पढेँ भन्नुभयो। म अदालतमै छु। केही घण्टादेखि आदेशबारे आधिकारिक जानकारी दिने प्रवक्ताको कार्यकक्षमै छु। म निवेदक, मेरो श्रीमानबारे आएको आदेश बाहिरबाट सुन्नुपर्ने, अदालतले आधिकारिक रूपमा नसुनाउने, अदालत प्रशासन कतिसम्म गैर जिम्मेवार। अदालतले न्याय त दिएन दिएन, मानवीय व्यवहार पनि गरेन। मानवता हराएको देश। झमझम पानी परिरहेको थियो। अदालतबाट निस्किए। शुक्रबारको तनाव, अनिद्रा र रुवाई जिन्दगीकै अत्यन्तै कठिन दिन। भोलिपल्ट शनिबार भैरवा जानु नै थियो, गएँ। अन्यायको शिकार भएकी म कसरी तङ्ग्रिएर हिँडे होला, कसरी उहाँको अगाडि पुगे थाहा छैन। सायद जिउँदो लास भएर हिँडेछु। उहाँको अगाडि पुगेपछि मात्रै होस खुले जस्तो भयो। साँझ काठमाडौँ फर्किएँ। केही प्रमाण नभेटिँदा पनि मेरो श्रीमान विरुद्ध मुद्दा लगाइयो। नियत नै राखेर थुनियो। गैरकानुनी पक्राउ परेको रेटमा अदालतले एक शब्द पनि बोलेन। अब न्याय माग्न म कहाँ जाउँ? मनको डर मेटाउन कसलाई गुहारौँ? गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको छ। थाहा छैन फेरि स्थिर हुन्छ कि सदाका लागि अस्थाउँछ। त्यसैगरी यता भने अध्यागमनमा सेटिङ मार्फत मानव तस्करी भएको प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएपछि पार्टीभित्र र बाहिरबाट उनीमाथि राजीनामाको दबाव बढ्यो। यस विषयमा छलफलको लागि नेपाली काङ्ग्रेसले आज सोमबार पार्टी पदाधिकारी बैठक बोलायो। उक्त बैठकले गृहमन्त्री निर्दोष रहेको भन्दै राजीनामा दिनु नपर्ने निर्णय गर्यो। तर जानकारहरूले लेखकलाई काङ्ग्रेसले दिएको क्लिन चिट विधिको शासन विपरीत रहेको बताएका छन्। ममाथि राजनीतिक आक्रमण भयो, म संलग्न नरहेको विषयमा जोडेर मेरो चरित्र हत्या भयो। पार्टीले जे भन्छ म त्यही गर्छु। गृहमन्त्री लेखकले सोमबार पार्टी पदाधिकारी बैठकमा गुनासो पोखे। भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह प्रशासनबारे छानबिन गरिसके उनीमाथि राजीनामाको दबाव बढ्दै गएको हो। नेपाली काङ्ग्रेसभित्रबाटै पनि नेताहरूले राजीनामाको माग गरेका थिए। प्रतिपक्षी दलहरूले पनि उनीमाथि राजीनामाको दबाव बढाउने नीति लिएका छन्। तनावमा परेका गृहमन्त्री लेखकले कर्मचारीको गल्तीमा मन्त्रीले राजीनामा दिने हो भने राज्य व्यवस्था नचल्ने तर्क दिएका थिए। सोमबार पार्टी पदाधिकारी बैठकमा रमेश लेखकबारे छलफल भयो। बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्काले मन्त्री लेखकलाई ढाडस दिए। काम गर्दा समस्या आउँछ, गल्ती नगर्दा पार्टीले बचाउ गर्छ। पार्टीले निर्णय पनि सुनाइदियो। भिजिट भिसा प्रकरण छानबिन गर्नुपर्ने निकायले गृहमन्त्रीलाई तानेको छैन। गृहमन्त्री निर्दोष हुनुहुन्छ, कर्मचारीको गल्तीमा गृहमन्त्रीलाई मुछ्न मिल्दैन, राजीनामा दिनुपर्ने कारणै छैन। प्रवक्ता प्रकाश राणा महरले पार्टीको निर्णय सुनाउँदै सार्वजनिक रूपमा भने। पार्टी पदाधिकारी बैठकमा गृहमन्त्री लेखकले घटनाबारे बढी विस्तार सुनाए। गत बुधबार अख्तियारले अध्यागमनमा कार्यरत सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएको थियो। अख्तियारले नियन्त्रणमा लिनु एक दिन अगाडि उनको गृह मन्त्रालयमा सरुवा भएको थियो। अख्तियारको काम कारवाही अगाडि बढेसँगै अध्यागमनका 15 कर्मचारीको विभिन्न ठाउँमा सरुवा भएको थियो। रातारात कर्मचारी सरुवाले शङ्काको सुई मन्त्री लेखकतर्फै सोझिएको हो।